भर्दै पछाडि, श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि। एकैछिन श्वासलाई रोक्छौँ। जसलाई गाह्रो छ, श्वास रोक्न गाह्रो छ, सामान्य श्वास गरे पनि हुन्छ। जसलाई गाह्रो छैन, श्वास भरेर पनि रोक्ने, छोडेर पनि रोक्ने है। श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि। श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि। श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि। अब श्वास छोड्दै यसरी दाहिनेतिर, दाहिने कुमलाई छुन खोज्ने त घाँटीलाई श्वास छोड्दै पुरै ध्यान घाँटीमा लगाउने है। आफ्नो ध्यान चाहिँ पुरै घाँटीमा लगाउने। मैले के गरिरहेको छु, गरेको कर्ममा ध्यान, त्यसैलाई योग भनिन्छ ल। जे कर्म गर्छौँ त्यसैमा आफ्नो ध्यान लगाउनु, त्यो नै योग हो। मैले एकातिर काम गरिरहेको छु, मन अन्तातिर पुग्यो भने त्यो योग बन्दैन। श्वास छोड्दै, श्वास छोड्दै सिधा, फेरि अर्कोतिर श्वास छोड्दै, श्वास भर्दै सिधा, एकदमै हल्का हल्का तरिकाले ल। फेरि घाँटीमा विभिन्न हामी नसाहरू जोडिएको हुन्छ, थोरै पनि घाँटी कडा सुरु भयो भने घाँटी सर्किन सक्छ है। त्यसैले एकदमै प्रेमपूर्वक, आरामपूर्वक जे गर्छौँ प्रेमपूर्वक गर्छौँ ल। आफ्नो शरीरको प्रेम, पहिलो प्रेम आफ्नो शरीरलाई। यो शरीर छ र त म छु। श्वास छोड्दै भर्दै सिधा, छोड्दै अर्कोतिर। सेवा शरीरका प्रत्येक अङ्गहरू मेरा लागि महत्त्वपूर्ण छन्। प्रत्येक अङ्ग छ र त म पूर्ण छु होइन। त्यसैले गर्दा श्वास छोड्दै अब यसरी पुरै घाँटीलाई मात्रै बटार्ने ल। श्वास छोड्दै, श्वास भर्दै सिधा, पुरै शिरलाई मात्र यसो मुन्टो मात्रै बटार्ने है। श्वास छोड्दै अर्कोतिर, देब्रेतिर फेरि शरीर सिधै हुन्छ, भर्दै सिधा, फेरि अर्कोतिर श्वास छोड्दै भर्दै सिधा, फेरि अर्कोतिर श्वास छोड्दै सिधा, फेरि अर्कोतिर श्वास छोड्दै सिधा, फेरि अर्कोतिर श्वास छोड्दै सिधा। अब हामी आँखा ठुल्ठुलो हेरेर घाँटीलाई गोल गोल घुमाउँछौँ यसरी। श्वास भर्दै पछाडि, छोड्दै अगाडि। आँखा ठुल्ठुलो हेरेर है, आँखाको पनि व्यायाम हुन्छ। 1, 2, श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि, 3, 4, 5, 6। यसलाई फेरि अर्कोतिरबाट, उल्टोतिरबाट विपरीत, फेरि विपरीत। 1, 2, 3, 4, 5, 6। एकैछिन आँखा बन्द। हुन त शिरमा थोरै रिङ्ग्या जस्तो भएको छ, घाँटीको भागमा आएको हलुकापनलाई महसुस गर्दै एकैछिन आँखा बन्द गरेर आफ्नो कण्ठ क्षेत्रमा ध्यान लगाउँ। मेरो थाइरोइड ग्रन्थीलाई स्वस्थ बनाउने, शक्तिशाली बनाउने म विधि गर्दैछु। मात्र ध्यान आफ्नो घाँटीको भागमा। अब बिस्तारै हामी उठ्छौँ, घुँडा टेकेर हामी गर्छौँ उष्ट्रासन ल। बिस्तारै उठ्छौँ, कम्मरमा हात, घुँडा टेकेर बिस्तारै उठ्ने, कम्मरमा हात, श्वास भर्दै पछाडि, जति जान्छ त्यति है। श्वास भर्दै पछाडि, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास छोड्दै सिधा। थोरै मेटो लागे जस्तो हुनसक्छ, यसरी बस्न पनि सकिन्छ ल। गाह्रो भयो भने आफूलाई सहज बनाउनु। फेरि श्वास भर्दै पछाडि, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै सिधा। श्वास भरेर रोक्ने, जसलाई गाह्रो छ सामान्य श्वास पनि गर्न सक्नुहुन्छ ल। फेरि श्वास भर्दै पछाडि, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै सिधा। अब हामी उष्ट्रासन अर्को तरिकाले गर्छौँ। जसले सकिन्छ उहाँले, नसक्नेले यस्तै गर्ने, जसले पनि सकिन्छ बिस्तारै पछाडि हातलाई छुने, पछाडि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै पछाडि।
श्वास भर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। मेरुदण्डमा परेको दबाब, कम्मरको भागमा परेको दबाब, घाँटीको भागमा परेको दबाब। आसनले धेरै फाइदा हुन्छ, तर विशेष हाम्रो यो विधिले कण्ठ क्षेत्रलाई शुद्ध गर्ने भएकोले गर्दा ध्यान कण्ठ क्षेत्रमा। फेरि माथि 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा। एकैछिन विश्राम। अन्तिम एकपटक फेरि श्वास भर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा विश्राम। अब हामी गर्छौँ धनुरासन। दुवै गोडालाई फोल्ड गर्ने, यसरी समाउने, पेटलाई हावाले भर्ने, पेटको बल शरीरलाई दिक्क उचाल्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा। एकैछिन विश्राम। फेरि दुवै गोडा फोल्ड गरौँ। श्वास भर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा। आफ्नो घाँटीको भाग तन्किएको छ कि छैन हेरौँ ल। हातलाई ध्यान कण्ठ क्षेत्रमा। फेरि श्वास भर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा। श्वासलाई एकैछिन सामान्य गर्दै फेरि श्वास भर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा विश्राम। अन्तिम एकपटक फेरि गरौँ। श्वास भर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा। अब हामी उत्तानो भएर सुतौँ ल। सबैजना उत्तानो भएर सुतौँ। अब हामी गर्छौँ सेतु बन्धासन। सजिलो गरेर सुतौँ। दुवै गोडालाई फोल्ड गर्ने, सकिन्छ भने नसकेसम्म समाउने, सकिँदैन भने हातलाई जमिनमै राख्ने र श्वास भर्दै यो पैतालालाई पिङको सहाराले शरीरलाई उचाल्ने। सेतु बन्ध, सेतु जस्तो पुल जस्तै लाने शरीरलाई माथि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा। आँखा बन्द गरेर घाँटीको भागमा परेको दबाबलाई महसुस गरेर फिल गरौँ ल। फेरि दुवै गोडा फोल्ड गर्ने, श्वास भर्दै माथि। 1 2 3 4 5 6 7 8 9। बिस्तारै सिधा। आँखा बन्द गरेर आफ्नो शरीरको याद, घाँटीको भागको याद। फेरि दुवै गोडा फोल्ड गर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा। एकैछिन विश्राम। फेरि दुवै गोडालाई फोल्ड गर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा। आँखा बन्द, आफ्नो याद। जति सकिन्छ त्यति गरौँ, तर पुरा प्रयास गरौँ ल, पुरा प्रयास गरौँ। अन्तिम एकपटक फेरि माथि। श्वास भर्ने माथि। 1 2 3 4 5 6 7 8 9। बिस्तारै सिधा। विश्राम। एकैछिन विश्राम गरौँ ल। श्रमपछिको विश्रामको आनन्द। अब हामी सर्वाङ्ग आसन गर्छौँ। जसले सकिन्छ उहाँले मात्रै गर्नु है, जबरजस्ती नगर्ने। बिस्तारै शरीरमा लचकता आएपछि आफै हुन्छ ल। सर्वाङ्ग आसन माथि सिधा गोडालाई अनि बिस्तारै हातले अल्झाउँदै कम्मर घाँटीको भागमा परेको दबावलाई महसुस गरौँ ल। श्वासलाई छोड्ने, छोड्ने, छोड्ने। सकिन्छ पछाडि यसरी गोडालाई छोड्ने। घाँटीको भागमा परेको दबावलाई महसुस गर्ने, फिल गर्ने ल। जे पनि कर्म गर्छौँ थाहा पाई गरौँ। बिस्तारै सिधा, एकैछिन विश्राम, आनन्दको महसुस, घाँटीको भागमा आएको हलुकापनको महसुस। मेरो थाइरोइड ग्रन्थि पुरै स्वस्थ बन्दैछ, विशुद्धि चक्र पुरै उत्कृष्ट स्वस्थ बन्दैछ। फेरि यसलाई फेरि गरौँ ल। बिस्तारै दुवै गोडालाई माथि उठाउने, माथि यसरी उचाल्ने, अनि हातले यसरी सँगै कम्मरहरू उचाल्ने कि यसरी बिस्तारै विशुद्ध माथि बिस्तारै, जबरजस्ती नगर्नु है। बिस्तारै छोड्ने ल। एकैछिन विश्राम, आँखा बन्द, शरीरमा आएको हलुकापनको महसुस, कण्ठ क्षेत्रमा आएको स्वस्थताको महसुस। आहा, हामीहरूलाई 6 पटक गर्नुपर्ने, तर सबैलाई सहज नहुने भएकोले अब अन्तिम एकपटक गरौँ ल। अन्तिम एकपटक गरौँ। सबैलाई सहज नहुने भएकोले गर्दा थोरै गर्छौँ हामी। माथि उचाल्ने हो, यो सामान्य श्वास है। श्वासलाई सामान्य माथि उठाउने, सामान्य छोडिदिने। बिस्तारै सिधा। एकैछिन विश्राम, आँखा बन्द, शरीरमा जाएको ऊर्जालाई महसुस गरौँ, कण्ठ क्षेत्रमा परेको दबावलाई महसुस गर्दै अब हामी बिस्तारै दाहिने कोट्टीबाट उठौँ ल। बिस्तारै दाहिने कोट्टी फर्किँदै बिस्तारै उठौँ। घाँटीलाई ढाडलाई राख्छ, सिधा बस्ने, आफूलाई ढाड आफूतर्फ हेर्ने, अनि श्वास छोड्दै ढाडलाई अघि उचाल्ने, नाभिलाई हेर्ने, श्वास छोड्दै, श्वास भर्दै माथि उचाल्दै हेर्ने, ढाडलाई तल यसरी पुरै, श्वास भर्दै माथि 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै नाभिलाई हेर्ने, ढाडलाई माथि उचाल्ने, 1 2 3 4 5 6 7 8 9। ध्यान आफ्नो घाँटीको भागमा, फेरि माथि हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै नाभिलाई हेर्दै माथि उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै माथि छातीमा हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै नाभिलाई 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै माथि 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै छोड्नु, आँखा बन्द, बस्नु, छोड्नु, आँखा बन्द स्थिर। घाँटीको भागमा परेको दबावलाई महसुस गरौँ, घाँटीको भागमा आएको हलुकापनको महसुस।
नाद आसन सिंह जस्तै गरिदिने, आँखा ठुल्ठुलो हेर्ने, जिब्रो बाहिर निकाल्ने अनि घाँटीलाई तलमाथि दायाँ बायाँ पुरै बटारेर सिंह गर्दै जस्तै गरिदिन्छौँ ल। हातलाई पन्जा आफूतिर फर्काएर टेक्ने, यसरी पन्जालाई आफूतिर फर्काएर हात टेक्ने अनि थोरै गएर फटाउने, आँखा ठुलो हेर्ने। माथि तलमाथि दायाँ बायाँ घाँटीलाई पुरै घुमाउने है। पुरै रिसाएको सिंह गर्ने। कतै असहज हेर्नु त, कतै हलुकापन पनि आएको छ। मात्र ध्यान आफ्नो घाँटीको भागमा। कसैलाई थाइरोइडको समस्या छ, अलिकति गाह्रो छ भने यसले वार्मिङ पनि गराउन सक्छ ल। आफ्नो शरीरको लाग्ने असहज भए जस्तो महसुस हुन्छ, तर मैले गरेको कर्मले काम गरिरहेको छु योगले भन्ने थाहा पाउने।
बाबु उठ है, 6 बज्यो।
अन्तिम फेरि एकपल्ट गरौँ ल, फेरि एकपल्ट गरौँ, फेरि एकपल्ट। एकैछिन विश्राम गरेर आफ्नो यहाँ घाँटीको भागमा आएको त्यो खसखसिया महसुस गरौँ। कतै पोले जस्तो, कतै चिलाए जस्तो, कतै हलुकापनले भरिए जस्तो, जे पनि भएको छ फिल गर्ने ल। बिस्तारै हातलाई यसरी न्यानो गरौँ त, रातो बनाउँ हातलाई। अनि त्यो खसखसाएको मेरो घाँटीलाई पुरै प्रेम दिउँ, हृदयभरिको प्रेमले पुरै यसलाई सिन्चित गरिदिउँ यसरी पुरै आफ्नो घाँटीलाई। मेरो विशुद्धि चक्र, मेरो मधुर आवाज निकाल्ने मेरो यो कण्ठ क्षेत्र, सबैलाई यो मेरो मधुर बोलीले मक्ख पार्ने मेरो कण्ठ क्षेत्र स्वस्थ बनिरहेको छ। पुरै प्रेमले सिन्चित गरिदिउँ, हृदयभरिको प्रेमले आफ्नो घाँटीलाई पुरै सिन्चित गरिदिउँ। त्यो पोलेको चिलाएको पनि ठिक होस् ल। प्रेम यस्तो एउटा कुरा हो जसले जस्तो कुरालाई पनि आफ्नो बनाउँछ। मेरो घाँटीको क्षेत्र पुरै स्वस्थ भएको छ, हलुकापनले भरिएको छ। सजिलो गरेर बसौँ। अब हामी अत्यन्तै महत्त्वपूर्ण आसनमा आइसकेका छौँ ल। यो थाइरोइड ग्रन्थीको अत्यन्तै महत्त्वपूर्ण आसन उज्जाई प्राणायाम। सजिलो गरेर बस्छौँ, घुँडामा हात राख्छौँ, सजिलो गरेर बस्छौँ अनि पुरै मान्छे घुरेको आवाज उज्जाई प्राणायाम हामी 3 चरणमा गर्छौँ। पहिलो चरणमा मान्छे घुरेको आवाज हजुरले थाहा देख्नुभएको छ होइन, मान्छे कसरी घुर्छ सुत्दाखेरि त्यो तरिकाले पुरा श्वास भर्ने, छोड्ने, एकपल्ट श्वास तान्दै माथि पुरै श्वास छोड्दा पनि आवाज थोरै घाँटीमा कम्पन गर्ने, श्वास लिँदा पनि पुरै घाँटीलाई कम्पन गर्ने ल। पुरै ध्यान आफ्नो घाँटीको भागमा।
फेरि श्वास छोड्ने अनि श्वास तान्दा घाँटीलाई कम्पन गर्दै माथि तान्ने। अन्तिम एकपल्ट छोडिदिउँ। कसले रेकर्ड गर्न खोजिरहनु भएको छ, हामीले पोस्ट हजुरलाई नबनाइकन रेकर्ड गर्न मिल्दैन ल। मैले हजुरलाई अघि दिइसकेको छु, रेकर्ड गर्न कसले खोजिरहनु भएको छ। अब हामी उज्जायी प्राणायामको दोस्रो चरण गर्दैछौँ ल। दोस्रो चरणमा पुरा श्वास भर्ने, छोड्ने, एकहोरो श्वास तान्दै पछाडि घाँटीलाई तन्काउने जति जान्छ त्यति, अनि श्वास छोड्दै सिधा हुने है। पुरा श्वास भर्ने, छोड्ने, एकहोरो श्वास तान्दै माथि, श्वास छोड्ने कोसिस गर्दै घाँटीलाई पछाडि तन्काउने, जति जान्छ त्यति तन्काउन सकिन्छ त्यति गर्ने, पुरा प्रयास गर्ने ल। फेरि पुरा श्वास भर्ने, छोड्ने, एकहोरो श्वास तान्दै पछाडि, बिस्तारै सिधा, फेरि पुरा श्वास भरौँ, छोडौँ, एकहोरो श्वास तान्दै माथि, बिस्तारै सिधा, पुरा श्वास भर्दै छोड्ने, एकहोरो श्वास तान्दै माथि, पुरै ध्यान आफ्नो घाँटीको भागमा सिधा, फेरि पुरा श्वास भरौँ, छोडौँ, एकहोरो श्वास तान्दै माथि, सिधा, फेरि पुरा श्वास भरौँ, छोडौँ, एकहोरो श्वास तान्दै माथि, सिधा, फेरि पुरा श्वास भरौँ, छोडौँ, एकहोरो श्वास तान्दै माथि श्वास तान्दै घाँटीलाई तन्काउने, सिधा, फेरि श्वास छोड्ने, भर्ने, छोड्ने, एकहोरो श्वास तान्दै माथि, सिधा। अन्तिम एकपल्ट फेरि गरौँ ल। पुरा श्वास भर्ने, छोड्ने, एकहोरो श्वास तान्दै माथि, छोड्दै सिधा। एकैछिन आँखा बन्द, आफ्नो याद, घाँटीको भागको याद, मेरो कण्ठ क्षेत्र स्वस्थ बन्दैछ, मेरो थाइरोइड ग्रन्थि स्वस्थ र शक्तिशाली बन्दैछ, मेरो विशुद्धि चक्र एक्टिभ बन्दैछ, शक्तिशाली बन्दैछ। अब हामी उज्जायी प्राणायामको तेस्रो तथा अन्तिम चरण गर्छौँ। पुरा श्वास भरौँ, छोड्छौँ, एकहोरो श्वास तान्दै पछाडि लाने अनि श्वास भर्दैतिर तिम्रो छातीलाई यसरी जोड्ने, जतिन्जेल श्वास गर्न सकिन्छ जोडेर छोडिदिने, श्वास निकाल्ने, अनि घाँटीलाई पुरा श्वास है छोड्ने ल। पुरा श्वास भरौँ, छोडौँ, एकहोरो श्वास तान्दै पछाडि, छातीलाई जोड्ने, जालन्धर बन्ध। श्वास रोक्न गाह्रो भएपछि दाहिने नाक बन्द गर्ने, देब्रेबाट पुरा श्वासलाई छोड्ने। श्वास छोड्ने बेलामा हातलाई ज्ञान मुद्रामा राख्यो भने राम्रो हुन्छ है। यसरी यो मुद्रामा राख्ने। फेरि पुरा श्वास गरौँ, छोडौँ। एक श्वास तान्दै माथि चिउरो छातीलाई जोड्ने, बिस्तारै दाहिने नाक बन्द गर्ने, देब्रेबाट पुरा श्वासलाई छोड्ने। फेरि पुरा श्वास गरौँ, छोडौँ। एक श्वास तान्दै पछाडि चिउरो छातीलाई जोड्ने, दाहिने नाक बन्द गर्ने, देब्रेबाट पुरा श्वासलाई छोड्ने। पुरा श्वास गरौँ, छोडौँ। श्वास तान्दै पछाडि चिउरो छातीलाई जोड्ने, बिस्तारै दाहिने नाक बन्द गर्ने, देब्रेबाट पुरा श्वासलाई छोड्ने। पुरा श्वास गरौँ, छोडौँ। एक श्वास तान्दै माथि चिउरो छातीलाई जोड्ने, बिस्तारै दाहिने नाक बन्द गर्ने, देब्रेबाट पुरा श्वासलाई छोड्ने। फेरि पुरा श्वास गरौँ, छोडौँ। बिस्तारै चिउरो छातीलाई जोड्ने, दाहिने नाक बन्द गरेर देब्रेबाट पुरा श्वासलाई छोड्ने। फेरि पुरा श्वास गरौँ, पुरा श्वास गरौँ, छोडौँ। चिउरो छातीलाई जोड्ने, बिस्तारै दाहिने नाक बन्द गरेर देब्रेबाट पुरा श्वासलाई। अन्तिम एकपटक फेरि गरौँ ल। अन्तिम एकपटक फेरि पुरा श्वास गरौँ, छोडौँ। बिस्तारै माथि चिउरो छातीलाई जोड्ने, बिस्तारै दाहिने नाक बन्द गरेर देब्रेबाट पुरा श्वासलाई घाँटीलाई न्यानो बनाउँ, घाँटीलाई न्यानो बनाउँ। अहिले गरेको मेरो उज्जाई प्राणायामले मेरो घाँटीमा कतै पोलेको छ, कतै असर छ, कतै चिलाएको छ, कतै खुकुलाएको छ, कता कता हलुकापन पनि छ होला, जे पनि भएको छ थाहा पाउँ। र त्यो हातको न्यानो हत्याले फेरि घाँटीलाई पुरै शुद्धि गरौँ, पुरै घाँटीलाई मसाज गरौँ, पुरै प्रेमले यसलाई भिजाइदिउँ। आफ्नो हृदयभरिको प्रेमले मेरो घाँटीको भाग स्वस्थ भएको छ, मेरो थाइरोइड ग्रन्थि स्वस्थ र शक्तिशाली भएको छ, मेरो विशुद्धि चक्र, मेरो मधुर आवाज निकाल्ने मेरो कण्ठ क्षेत्र स्वस्थ भएको छ। त्यो भावमा पुरै घाँटीलाई न्यानो स्वस्थ बनाऊ, न्यानो हत्केलाले न्यानो प्रेम दिउँ। एकैछिन आँखा बन्द, मात्र ध्यान आफ्नो घाँटीको भागमा हलुकापनको महसुस गर्दै अब हामी।
भ्रामरी प्राणायाम गर्छौँ। हातलाई ज्ञान मुद्रामा सजिलो गरेर घुँडामा राख्ने, भमरा घुरेको आवाज निकाल्दै ल भमरा घुरे जस्तै गरेर हामी भ्रामरी प्राणायाम गर्छौँ। सकिन्छ भने जिब्रोले तालुलाई माथि छुने, सकिँदैन भने जिब्रो तल राखे पनि हुन्छ। अनि पुरा श्वास भर्ने, अनि श्वास छोड्दा भमरा घुरेको आवाज निकाल्दै ल। भ्रामरी प्राणायाम। पुरै घाँटीलाई कम्पन गर्ने, पुरै शरीरलाई कम्पन गर्दै भमरा घुरेको आवाज निकाल्ने। अन्तिम एकपटक। बिस्तारै करिब 5 मिनट जति भ्रामरी प्राणायाम। शिरको भागमा आएको हलुकापनलाई महसुस गर्ने, पुरै घाँटीको भाग कम्पिरहेको छ, हलुकापनको महसुस गर्दै, आनन्दितको महसुस गर्दै अब हामी अन्तिम चरणमा छौँ। हजुरलाई कसैलाई वासरुम जानु छ, कसैलाई एक दुई घुर्की पानी पिउनु छ भने आफूलाई सहज बनाऊ। अब हामी कपालभाती प्राणायाम गर्छौँ। हातलाई पानी गरौँ, करिब 5 मिनट कपालभाती प्राणायाम गरेर हामी ध्यानमा जान्छौँ ल। मजालाई माथि खिच्दै एक श्वास एक गर्दा कपालभाती प्राणायाम। आफूलाई श्वास एक झड्का। हात अपान मुद्रामा। मलद्वारमाथि खिच्ने, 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 खिच्ने। एक श्वास एक झड्का, एक श्वास एक झड्का। मलद्वारमाथि खिच्न नबिर्सने।